ओके, यहाँहरू सबैजनालाई नमस्कार। नायव सुब्बा खरिदा प्रथम पत्र आइक्यू फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई स्वागत छ। तपाईँको एक्जाम एकदमै नजिक छ, आइसकेकै अवस्था छ। तपाईँहरूले आफूलाई पनि सही तरिकाले मूल्याङ्कन गर्दै हुनुहुन्छ र नियमित क्लासहरूमा तपाईँहरू पक्कै जोडिनु भएको छ। यो क्वाड सेसनहरूमा पनि तपाईँहरू पक्कै भाग लिनुभएको छ। सबैजनाले क्वेसनहरूलाई चाहिँ गर्नुहोस्, एन्सर निकाल्नुहोस्, टाइममा पनि गर्नुहोस्, त्यो मूल्याङ्कन तपाईँले गर्दै जानुहोला। यो आजको जुन सेट छ, जुन तपाईँको एक्जाम मोडल क्वेसन छ, यसको पहिलो क्वेसन आइक्यूको यस्तो छ। यहाँ देखिन्छ के छ भने एकजना विद्यार्थीले सुरुको चारवटा टेस्टमा प्राप्त गरेको औसत प्राप्ताङ्क ए छ अरे। सुरुको चारवटामा प्राप्त गरेको औसत प्राप्ताङ्क ए छ भनेको छ चारवटामा। अब त्यसो भए औसत चारवटाको ए भनेपछि टोटल चारवटाको फुल तपाईँले उसले ल्याएको अङ्क चाहिँ 4 ए भयो। चारवटा परीक्षाको ए भनेपछि त औसतमा 4 इन्टु ए टोटल 4 ए भयो। उसले पाँचौँ टेस्टमा प्राप्त गरेको अङ्क चारवटा टेस्टमा प्राप्त गरेको औसत प्राप्ताङ्कभन्दा 20ले कम छ अरे। के भयो भने पाँचौँ टेस्टमा पनि उसले एउटा एक्जाममा उसले कति अङ्क ल्यायो भने चारवटामा ल्याएको औसत चाहिँ ए छ हेर्नुहोस्, त्योभन्दा 20ले कम भनेको एमा कति कम, 20 कम भन्ने छ। यता गरेर बुझ्नुहोस्, चारवटाको औसत 4 नै भयो। पाँचौँले कति ल्यायो भने चारवटामा जति औसत ल्यायो ए औसत ल्याएछ त्योभन्दा 20ले कम ल्यायो अरे। यो पाँचौँको टेस्टको मार्क्स हो भने क्वेसनले भन्छ पाँचवटै परीक्षामा प्राप्त औसत कति भन्छ। पाँचवटैको औसत हामीले निकाल्नु पर्ने भनेपछि यसलाई 5ले भाग गर्नु पर्यो, किनकि पाँचवटा विषय छ, पाँचवटा विषय भयो, पाँचवटा टेस्ट भयो, चारवटा टेस्टको 4 भयो, पाँचौँ टेस्टमा उसले चारवटा टेस्टको औसतभन्दा 20 कम भनेपछि त्यो औसत ए थियो भने ए माइनस 20 ल्यायो, यानि कि यो मैले जोडेँ कति आयो त्यहाँ 5 ए, यसमा हिसाब गरौँ न, 5 A minus 20 upon 5, यसलाई काट्नु भने आइहाल्छ, 5 कमन लिनुहुन्छ, 5 भयो, 5 चौक 20, ए माइनस 4 आयो कि आयो, 5ले प्यारलले काट्यो हुन्छ, 5 1 5, 5 चौक 20, ए माइनस 4 हुन्छ, नभए बुझ्नै हालिन्छ। Option D right answer. Common लिनु नभए 5 कमन लिनु केही छैन, ए 5 4 जा 20, 5 गयो, ए माइनस 4 चाहिँ एभरेज रहेछ भनेर बुझ्ने हो, यति जाने हुन्छ। ठिक छ। अब तपाईँले बुझ्ने भने यसरी गर्न मिल्छ कि अरू केही नगर्ने, दिमाग लाउने के। चारवटाको ए नै छ, पाँचवटाको चाहिँ एमा 20 कम हो, एमा 20 कम हो भने त यो 20लाई पाँचवटा सब्जेक्टले भाग लगाइदिने, हरेकको 4 घट्ने भयो नि त, हरेकको 4 घट्ने भयो। त्यसो भए ए पहिल्यै थियो, हरेकको 4 घटेपछि ए माइनस 4 भन्दा पनि पाइन्छ है। यो टाइपको तपाईँको थिङ्किङ हुनलाई पहिला कुरा बेसिक कुरा बुझ्दै अगाडि बढ्नुपर्छ। सायद लाग्छ तपाईँले बुझ्नु भएको छ। दुईमा हेर्नुहोस्, क्वेसन यस्तो छ, दिएको वर्गलाई चारवटा आयतमा बाँडिएको छ, आयतका भुजाहरू पूर्ण सङ्ख्यामा छन्, तल दिएको मध्ये कुन भुजाले वर्गको प्रतिनिधित्व गर्छ भन्छ। यसलाई के गर्नु भने यसलाई हाम्रो चारवटा भागमा बाँडेको छ, दुईटाको एरिया दिएको छ। वर्गको लम्बाइलाई जनाउने भनेपछि त स्क्वायर भनेको लेन्थ ब्रेथ इक्वल हो नि त। यति बेला यसो गर्नुपर्छ तपाईँहरूले, यो 20लाई 42लाई यसरी टुक्र्याउनु कि जसको ग्याप इक्वल पनि पार्नु पर्यो। सबभन्दा पहिलो प्रायोरिटी तपाईँले मिनिमम ग्यापबाट ट्राई गर्नुहोस्, सजिलो हुन्छ। मिनिमम ग्याप भनेको जस्तो 20 बनाउने त आइडिया त 2 इन्टु 10 पनि हुन्छ, 4 इन्टु 5 पनि हुन्छ। यसको मिनिमम ग्याप भनेको 4 इन्टु 5, 4 इन्टु 5बाट ग्याप गर्दै सुरु गर्नुहोस्, स्टार्ट गर्नु यहाँबाट। तपाईँको लगभग 99% काम यसैबाट मिलिसकेको हुन्छ। 4 पञ्चे 20 भयो। अब दिमाग के लगाउनु, 42लाई पनि अब 4 र 5को ग्याप त कति 1 छ नै, एकको ग्याप पनि एकै ग्यापमा त्यो टुक्रिनुपर्छ। क्वेसन मिलाएर सेट गरेको हुन्छ, इक्वल ग्याप नभयो भने त स्क्वायर बन्दैन। 42 भनेको 6 इन्टु 7 42 हो नि, 6 र 7को ग्याप पनि एक, त्यसो 6 7 42 हो भने तपाईँले के गर्नु पऱ्यो भने यहाँनिर एउटा कुरा हुन्छ, 6 इन्टु 7 गर्ने कि 7 इन्टु 6 गर्ने भन्ने हाम्रो क्वेसन हुन्छ। यहाँनिर सुरुमा सानो अनि ठुलो छ भने अब ठ्याक्कै उल्टो पार्ने, 7 इन्टु 6 गर्ने। के गर्नु पऱ्यो, 7 इन्टु 6 गर्नु। सानो अनि ठुलो पनि ठुलोबाट सानो हुनु पऱ्यो के, ब्यालेन्स गर्नुपर्छ। पहिला सुरुको नम्बर 4 इन्टु 5मा 5 इन्टु 4 गराएको भए पहिला ठुलो पछि सानो भयो भने पछि फेरि ठुलो भए सानोबाट सुरु, सानो भए ठुलोबाट सुरु गर्नुपर्छ। यानि कि यो ब्यालेन्स होस्। 7 4 11 जोड्नु, 6 5 11, के रहेछ, वर्गको भुजाको लम्बाइ 11 रहेछ भन्ने बुझ्नुहोस्।
हो, बाँकी दुईटाको एरिया चाहियो भने चाहिँ क्रस उडान गर्ने हो। 6 चौको 24, 7 5 35 भनेको बाँकी दुईटाको एरिया हुन्छ। त्यो कहिले सोध्यो भने कुन हुनसक्छ भन्दा कुनै दुईटाको एउटा दिन्छ, सोध्यो भने तपाईँले गर्नुहोस्। ल, गर्नुभएको छ। यहाँ दिएको एन्सरको लगभग 90% भन्दा बढी राइट एन्सर दिनुभएको छ। कहिलेकाहीँ काम गर्दा झुकिन्छ कतिको, यहाँ टाइप गर्दा पनि मिस्टेक हुनसक्छ। हो, अलमोस्ट अल राइट छ, सबैले राइट गर्नुहोस्। Thank you. Minimum ग्यापबाट try गर्ने। 6 इन्टु 7 भाइ, 6 इन्टु 7 तिमीले गऱ्यो भने ल ठिक छ, यसलाई 6 इन्टु 7 गऱ्यो भने 42लाई टुक्रायो, एकको ग्याप भयो भने 20लाई 4 इन्टु 5 र 5 इन्टु 4मा कुन गर्ने त भन्दै गर्दा पहिलो गरेको अनुसार दोस्रो मिलाउनु पर्ने हुन्छ। पहिलोमा सानो भएपछि अब ठुलो नम्बर चाहिएन, त्यसो अब तपाईँले के गर्नु भन्दा 5 इन्टु 4 गर्नु पर्यो। पहिला सानो नम्बर भएपछि ठुलोबाट सुरु गर्ने, यानि कि कति भयो 11 11, जसरी गऱ्यो भने त कुरा उयो हुन्छ नि। ठिक छ, केही छैन, झुक्किन्छ र सोध्ने त हो। 33मा हेर्नुहोस्, कुन आउँछ भन्छ। दिएको श्रेणी पुरा गर्न अब कुन आवश्यक पर्छ विकल्पबाट छनौट गर्नुहोस् भन्छ। यो डिजाइन जुन फिगर आइरहेको छ यसो गर्नु, तपाईँलाई यसो काम कहिलेकाहीँ कन्टिन्यू पहिलो दोस्रो सिक्वेन्सियली हुन्छ, कहिले पेयर वाइज हुन्छ, कहिले फर्स्टको लास्टमा रिपिटिङ हुने केसहरू हुन्छ। त्यो प्रश्न कस्तो नेचरको छ भन्ने कुरामा पनि कसरी काम गर्ने भन्ने कुरा रहन्छ। यसमा यसो गर्नु है, मैले तपाईँलाई यसमा धेरै हेरेन अहिले, यो दुइटा मात्रै, अरू पनि प्यारलल हेर्न मिल्छ। मैले इक्वाल टु र जो सी छ नि, सेकेन्डमा के भयो ठ्याक्कै तलमाथि चेन्ज भएको छ, माथि इक्वाल टु तल सी थाहा छ, सी र इक्वाल तलमाथि ठ्याक्कै चेन्ज छ, यो दुईटा लाइन। त्यसो भए मलाई भन्नुहोस्, यहाँ यो पेयरमा हेर्नु त यहाँ प्लस र सर्कल छ नि, ठ्याक्कै माथि सर्कल तल प्लस, ठ्याक्कै तलमाथि चेन्ज भएको छ, प्लस तल सर्कल माथि, अप एन्ड डाउन। अब फेरि मलाई भन्नुहोस्, यो स्टार र यस यहाँ छ भने यसो गर्नु, स्टार र यस छ भने अब हामीसँग यो पोजिसनमा स्टार र यस उल्टो भएको हेर्नु पर्यो। स्टार र यस उल्टो भएको यहाँ छैन, स्टार एस उल्टो यहाँ छैन, स्टार एस उल्टो भएको यहाँ छैन। यो पोजिसन हेर्नु क्या हो, यहाँ त यहाँ देखिन्छ, यहाँ पनि छैन भनेपछि स्टार र यसबाट यस माथि स्टार तल हेर्नु त, यहाँ राखेको छ नि यो चित्र ठ्याक्कै माथि भएको तल, तल भएको माथि छ। 4 नम्बर फिगर भनेको अप्सन कहाँ छ? 4 नम्बर फिगर अप्सन बीमा छ, राइट हो, हुन्छ। तपाईँ अरू पोजिसन पनि चेक गर्न सक्नुहुन्छ पेयर वाइज, अरू पोजिसन पनि सिफ्टिङ भएको हेर्न सक्नुहुन्छ। यसरी कन्टिन्युसली हेर्दाखेरि यस यहाँ आयो, आधा गयो, तल गयो, फेरि पुरा घुम्यो, यसरी सिफ्ट सिस्टम पनि छ। तपाईँहरूले हेर्न सक्ने कुरा छँदैछ, तर के छ भने अझ सिम्पल वेमा यो पेयर वाइज नै काम भएको छ, तल माथि चेन्ज भएको छ भने यसको यससँग पेयर वाइज हेऱ्यौँ, यसको अब यो तल भएपछि यस माथि यो जुन तल भएको डिजाइन यसरी भएकोलाई हेर्दाखेरि मिलिरहेछ। ओके, thank you. यसरी मिलाउनुहोस् है। 33 ओके। 30 यस्तो छ, कुन मिल्दैन भन्छ, नमिल्ने निकाल्ने। यसमा हेर्नुहोस् त, अनइम्पोर्टेन्ट छ, ट्रिभियल छ, इन्सिग्निफिकेन्ट छ, फ्यामिलियर छ, कुन हाल्नु भन्नुहोस् त? तपाईँहरू सबैलाई थाहा भइहाल्यो, नमिल्ने निकाल्ने हो नि त। अनइम्पोर्टेन्ट महत्त्व कम महत्त्व भएको, ट्रिभियल भन्छ नि, ट्रिभियल भनेको सामान्य क्लियरली नै हुने कुरा के, कुनै पनि कुरा हामीले प्रमाणित गरेर प्रुभ गर्दाखेरि यो ट्रिभियलली नै हुन्छ भनेको यो क्लियरली सिधै नै हुन्छ, यो एकदम छोटो छ, आँखाले छर्लङ्गै देखिरहेछ भने जस्तो लेस इम्पोर्टेन्ट टाइपको कुरा गरेको हो। इन्सिग्निफिकेन्ट भनेको पनि त्यस्तै लेस इम्पोर्टेन्टको केस हो। त्यसो भए सबै सिमिलर मिनिङ रहेछ, यिनीहरू सबै के छ, all synonym but familiar is different है। यिनीहरू सबै के हो, ट्रिभियल्ली भनेको क्लियरली तत्के सिधै सजिलो हाल्ने, कुनै पनि कुरा हामीले प्रुभ गर्छौँ नि, जस्तो एन एन प्लस 1/2 यसरी प्रुभ गर्दा इन्डक्सन मेथडले एन इक्वल टु 1 राखेर केस चेक गर्छौँ, एसएनको फर्मुला के यसै पनि मिल्यो, वानमा त सिधै देखियो, यसलाई डाइरेक्ट हुने केसलाई ट्रिभियल केस भनेको, जुन चाहिँ तपाईँले यिनीहरू सबै के छ, यिनीहरू सबै लेस इम्पोर्टेन्ट कम महत्त्व भन्ने सेन्सका मिनिङ हुन् भने यो फ्यामिलियर भनेको यो तपाईँको थाहा छ पपुलर टाइपको, यो अरूभन्दा फरक भयो। 34 भएन, 35 हेर्नुहोस् त, म्याट्रिक्स पुरा गर्नुहोस् भन्छ। यो हामीले म्याट्रिक्स पुरा गर्ने केसमा छ, यसलाई कसरी काम गरौँ भन्दा नि मैले तपाईँलाई भन्छु, बुझ्नु नै भएको छ। यस्तो छ अवस्था, सर्कल ट्रायङ्गल स्क्वायर छ, भित्रपट्टि पनि यहाँ ट्रायङ्गल स्क्वायर सर्कल नै छ, जे होस् भित्र फरक फरक छ, तर बाहिर जे छ नि भित्र पनि त्यही, तर फरक फरक तरिकाले सर्कल, ट्रायङ्गल र स्क्वायर नै छ। तर कन्डिसन यहाँ चाहिँ एउटा छ, तीन किसिमको छ। एउटा चाहिँ कम्प्लिटली तपाईँकोमा डार्क छ, एउटा चाहिँ पुरै खाली छ, एउटा चाहिँ लाइट डार्क छ, तिनटै प्याटर्नको छ। त्यसो भए यहाँ हेरौँ, यहाँ ट्रायङ्गल, सर्कल, रेक्ट्याङ्गल एउटै छ, भित्रपट्टि तिनटै छ, त्यही तिनटै डिजाइनमा छ। भनेपछि बाहिर स्क्वायर, ठिक छ, स्क्वायर भयो, अल स्क्वायर रेक्ट्याङ्गल केही छैन, यो सर्कल भयो। अब यहाँ ट्रायङ्गल चाहियो, बाहिर ट्रायङ्गल चाहियो है। ट्रायङ्गल पनि यो बेस बिग्रिया छ र छैन, यही बेसमा भएको, यही बेसमा छ, यही बेसमा छ भनेपछि यसरी नै बेस छ। यो पोजिसन पनि ध्यान दिउँ, यो पोजिसन पनि ध्यान दिउँ। लाइट डार्क आयो, यो डार्क आयो, लाइट डार्क आयो, खाली चाहियो, खाली चाहियो भनेपछि के भयो, 4 नम्बरमा छ, जुन अप्सन डीमा छ। गजब हो, दिनुभएको छ। सबै प्रकृतिको क्वेसन छ, तपाईँहरूलाई गाह्रो मात्रै दिएर अत्याउने पनि कुरा होइन, सहिलो मात्रै हालेर सबैमा सबै मिलाउने पनि कुरा होइन। दुई चारवटा अलिकति बुझ्नुपर्ने पनि छन्, दुई चारवटा एकदम सजिला पनि छन्, अरू बाँकी 10-12वटा क्वेसन एभरेज पनि छन्, त्यो तपाईँलाई थाहा छ। गर्नुभएको छ, तपाईँले यहाँबाट गरेकोबाट रियाक्सनबाट पनि कुरा क्लियर बुझिन्छ। अर्थपूर्ण क्रममा यो मिलाएर शब्द बनाउनुहोस् भन्छ, यस्तो खाले के यस्तो क्वेसन आयो भने तपाईँले अप्सनबाट चेक गर्नुहोस्, अप्सनबाट चाहिँ अलिकति डिरेक्सन क्लियर हुन्छ, डिरेक्सन क्लियर हुन्छ। जस्तो हेर्नुहोस् न, के देख्नुहुन्छ तपाईँहरूले? डी मिल्यो भन्नुभएको छ हो, गुड। डीमा के छ र? 5 भनेको ह्यान्ड ओभर, 2 भनेको the charge, 3 भनेको to him, hand over the charge to him, right, यही हो। हेर्दा क्लियर छ नि कुरा। 5 2 हो नि त, पहिला 5मा के छ? Hand over the charge to him, hand over the charge to him, word भनेको छ नि, सेन्टेन्स भनेको छ नि, hand over the charge to him हो। यहाँबाट हेऱ्यो भने थाहा भइहाल्छ, सिक्वेन्सली 4 हेऱ्यो भने 4 छ, 4बाट चार्ज the जुन स्टार्टै भइरहेको छैन, यसलाई चाहिँ हामी यहीँ काटिदिन्छौँ। 5 1 भन्दाखेरि के हुन्छ? Hand over him, hand over him, hand over him. अब 4 1 charge him, 4 charge him to, यसै पनि स्टार्टिङबाट नै यिनीहरूको रिजेक्सन क्लियर हुँदै जान्छ। अप्सन डी आन्सर राइट भयो, hand over the charge to him. Thank you. Okay, यो क्वेसनमा नमिल्ने कुन हो भन्छ, नमिल्ने निकाल्नुहोस् भन्छ, नचुक्नु है तपाईँहरूले। हो, यसमा यहाँनिर देख्दै गर्दाखेरि देख्नु भएको छ, डी भन्नुभएको छ कतिले, भने 3 नम्बर चित्र भन्नुभयो धेरैले। हेर्नुहोस् त यहाँ के छ भने नि, राइट, यो दुईटा एङ्गल इक्वल हो कि होइन? इक्वल एङ्गल छ। खास गरी दुईटा प्यारलल लाइनलाई एउटा नन इन्टरसेक्टिङ एउटा जुन लाइनले ट्रान्सभर्सल लाइनले कट गर्दा के हुन्छ, एउटा भित्र एउटा बाहिर अल्टरनेट एङ्गल बनेको छ, इक्वल एङ्गल हो नि, यो बराबर हुन्छ। यो एङ्गल र एङ्गल पनि के बराबर हुन्छ कि हुँदैन? यो जेड सेपमा बनेको छ नि, एउटा भित्र एउटा बाहिर, सरी एउटा यसरी जेड सेपभित्र बनेको एङ्गलहरू हुन्छ, अथवा यता पनि हेर्दा नि हुन्छ जेड सेपमा बनेको एङ्गलहरू। यो एङ्गल यो एङ्गल अल्टरनेट हो नि त यो। अब त्यसो भए यो एङ्गल इक्वल हो, यो एङ्गल कसरी इक्वल? त्यसो भए यो पनि इक्वल हो, एउटा भित्र एउटा बाहिर बनेको एकैतिर बनेकोलाई यसलाई हामी एकान्तर कोण भन्छौँ क्या, दुईवटा कोण बराबर छ, यो पनि एङ्गल इक्वल भयो अनि यो पनि इक्वल हो, एउटैपट्टि एउटा बाहिर एउटा भित्र बनेको कोणहरूलाई हामी सङ्गत कोण भन्छौँ अथवा करेस्पोन्डिङ एङ्गल भन्छौँ, इक्वल हुन्छ। अनि यो एङ्गल र एङ्गल पनि के छ, इक्वल नै हो, एउटै साइडमा एकैपट्टि बनेको एउटा बाहिर एउटा भित्र बनेको कोणहरू, यो दुईवटा सबै प्यारलल लाइनै हो। त्यसो भए यो के हो त? 3 नम्बर त्यस्तो छ त, 3 नम्बर त होइन नि त, योसँग यो इक्वल हुन्छ, त्यसो यो र यो इक्वल होइन, 3 नम्बरको कोणहरू इक्वल होइन, राइट। सबै कोणहरू इक्वल हुन्छ, यो जति पनि कोण छ यो सबै इक्वल एङ्गलहरू हो, यो एङ्गल सबै इक्वल छ, तर यो दुईटी पनि, तर यो के छ, यो एङ्गल यो एङ्गल चाहिँ इक्वल छैन है, इक्वल छैन, यति बुझ्नुहोस् है। 3 नम्बरको एङ्गलहरू इक्वल छैन एक आपसमा, 3 नम्बरको अप्सन सीमा रहेछ, राइट, अप्सन सीमै छ। 38मा के रहेछ हेरौँ है, खाली ठाउँमा के हुन्छ भन्छ। यो तपाईँले देख्नुभयो, नझुक्किनु, यहाँ रोमन लेखिरहेछ, कहिले यहाँ झुक्क्याउन सक्छ, एउटा देखाएर अर्कोतिर काम हुनसक्छ। रोमन लेखिरहेछ, देख्नु नै भएको छ।
यो 20 24 भयो नि हौ, यो 24 भयो, यो कति भयो, यो 20 भयो। 20बाट 24 पछि यहाँ घट्छ नि है, यहाँ एक्स भनेको 10 11 12 भयो, यो 5 3 8 भयो। आफै तपाईँ बुझ्न सक्नुहुन्छ। यहाँबाट 20बाट 24बाट 20 देखिँदा 4ले घटेको देख्नुहुन्छ, अनि यहाँ पनि 4ले घटेको देख्ने बित्तिकै पक्का यो पनि 4ले घटेको हुनुपर्छ भनेर थाहा पाउनु पर्यो। 20 माइनस 4 16, अब यो 16 माइनस 4 यता नि मिलेकै छ नि त, त्यसो भए 16 भनेको के त भन्दाखेरि यहाँ के हुन्छ, यक्स भी भनेको 15, एक्स भिआई होला, कतै छ XBI, right. So option C right answer हो, XBI, option C right answer, 15 16, यति कुरा बुझ्ने। गजब भएको छ, option C answer right answer हो, एक्सबिआई। ठिक छ। यो 39मा हेरौँ के छ भने, यसलाई two numbers A and B are such that the sum of 5% of A and 4% of B is 2/3 है, 2/3 हो भनेको यो 2/3 of the sum of 6% of A and 8% of B भन्छ। Find the ratio of A is to B. A र बीको रेसियो निकाल्ने क्वेसनले भनेकोलाई यसलाई कतिपय बेला अप्सनबाट ए र बीको मान A2 B3 यसरी लिएर पनि युज गर्दै जान मिल्छ, नमिल्ने कुरा होइन। तर कुरा के हो भने कहिलेकाहीँ रियल कन्सेप्ट जाने गर्दाखेरि अलिकति फ्याट्ट जे हो त्यही नै काम गर्दाखेरि कहिलेकाहीँ छिटो हुन्छ। अप्सन अलिक अन्तिमतिर छ भने त्यसले के त्यो प्रेसरको टाइममा अप्ठ्यारो पनि पार्न सक्छ। हेर्नु, तपाईँलाई जस्तो कम्फर्टेबल हुन्छ त्यही गर्नु। मैले एउटा तरिका के भने अहिले भने ए र बी दुईवटा नम्बर हो, तर कन्डिसन के छ भने 5% अफ ए भने के भने 5% अफ ए र सम अफ भन्छ जोड्ने। 5% अफ ए भनेको 5a गरेँ पहिला, प्लस 4b, 4b कुनसँग मिल्छ अरे is equal to the 2/3 of 2/3, 2/3 of 6% of A भनेको 6a गरेँ अहिले, प्लस 8b गरेँ। मैले सबैमा पर्सेन्ट लेखिनँ, किन लेखिनँ भने बिचमा इज भनेको सँग सेम छ, इक्वल कुरा छ। यो सबै पर्सेन्ट पर्सेन्ट हो भने त तल पर्सेन्ट त गइहाल्छ नि होइन। यहाँ 5% of A, 4% of B, यहाँ पर्सेन्ट हटाउन 100ले भाग, अपन 100 अपन 100, एलसिएम लिएर 100 त काटि नै हाल्छ। जुन कुरा सबै ठाउँमा कम्प्लिटली जुन कमन आइरहेछ, क्लियर आँखाले देखिरहेछ, त्यो काटिने भन्ने फिक्स नै छ भने त्यसलाई हामी सिधै छोड्दा पनि हुन्छ है। काटिन्छ भन्ने थाहा छ भने हामी सिधै छोड्दा हुन्छ। मैले त्यही गरेर छोडेँ, तपाईँले बुझ्नुभयो नि। त्यसो अब यहाँ के गरौँ, यो पर्सेन्ट छ 5%, 4%, 6%, यो पर्सेन्टको तल 100 100 100 100 भएपछि कमन लिएर तल तलको 100 काटेर जाने भएकाले नलेखेको, तपाईँ लेखेर पनि गर्न सक्नुहुन्छ, गल्ती होइन, राइट। सो मैले के त्यही भएर यस्तो गरेँ। मलाई भन्नु क्रस गरेर अब ए is to be निकाल्ने हो, कति आउँछ 15a plus 12b equal to 12a plus यसमा 16b गर्नु न, कति भयो त्यसमा 15a minus 12 भनेको 3a हुन्छ, इक्वल टु 16b minus 12 भनेको 4b हुन्छ। नझुक्किनु फेरि हतारमा 3:4 लगाउनु होला नि, यहाँ त क्वेसनले ए is to be भन्छ, ए is to be भनेको उल्टो हुँदैन, ए बाई बी भने के हो, राइट साइडको नम्बर 4, तपाईँ झुक्किनु भएको कति, यो 4 4 नै छ, इन्टुलाई उता जाँदा डिभाइड गर्ने पनि बुझ्नुहोस् है, इन्टु राइटतिर जाँदा डिभाइड भएर जान्छ भने बुझ्नुहोस्। 4/3 भनेको 4:3 अप्सन डीमा छ, यति बुझ्नु 4:3। नभए तपाईँले यसो गर्ने के, अप्सन लिने यही डिजाइनमा राख्ने। हेर्नुहोस् है, एन्सर यो आयो नि, मैले यसो गरेँ होइन, एन्सर त यो आइहाल्यो, तपाईँले थाहा पाउनु पनि भयो, एन्सर यो आयो नि होइन, मैले यो मात्रै चेक गर्न अहिले। हेर्नुहोस् है, अप्सन चेक गर्ने तरिकाले गरेँ भने यहाँनिर ए को मान 4 र बीको मान कति 3 हुने भयो। हेर्नु है त, 5% भनेको 5%मा हटाएँ, 5 इन्टु ए को मान 4 plus 4% of B, 4 into बीको मान 3, यो कुनसँग मिल्नुपर्छ अरे भने 2/3 अफ 8 6% भनेको 6 इन्टु ए को मान 4 छ plus 8% of B 8 into 3 छ। यो दुइटा इक्वल आउनुपर्छ, हामीले गरेको ठिक हो भने यो ठिकै हो। त्यसो हेर्नु त आउँछ कि आउँदैन, 5 चौक 20, 4 त्यहाँ 12, 20 र 12 कति 32 भयो, बराबर यसमा 6 चौक 24, 8 त्यहाँ चौक 48 हुन्छ, 2 बाई 3 इन्टु 48, 16 त्यहाँ 48, 16 त्यहाँ 32, 32 इक्वल 32 आएपछि is equal true condition आयो, त्यस कारण यसो अप्सन यो भयो भन्न पनि पाइन्छ। तर कन्सेप्ट नै जानेपछि तपाईँलाई कुन जुनसुकै अप्ठ्यारोमा पनि तपाईँ पछाडि पर्नुहुन्न, त्यसकारण कन्सेप्ट लिनु नै मेन तपाईँको पावर तपाईँको मेमोरीमा अलिकति अरू यस्ता खालका क्वेसनहरूलाई पनि डिल गर्ने क्यापेसिटी हुन्छ, त्यो चाहिन्छ नै है। केही क्वेसनहरूमा मात्रै जान्ने बन्नु त्यो होइन, त्यस्ता खालका प्यारलल क्वेसनहरूमा त्यही नियमले तपाईँहरूले काम गर्न सक्ने क्षमता डेभलप गर्नको लागि एक्ज्याक्ट रियल कन्सेप्ट चाहिन्छ, त्यो तपाईँहरूसँग पक्कै पनि छँदैछ। अब हेर्नुहोस्, प्रश्न चिन्ह भएको ठाउँमा कुन सङ्ख्या हुन्छ भन्छ। हो भाइले भनिदिनु भयो 690, गजब। स्क्वायर गरेको छ सर, इन्टु 10 भन्नुभएको छ, एक्ज्याक्टली राइट। सो यसलाई स्क्वायर गरेर जोडेको रहेछ भनेको हेर्नुहोस् त 51 छ नि, 1को स्क्वायर यसको यस्तो भन्नु, 5को स्क्वायर यसलाई स्क्वायर गरेर जोड्ने भन्नुभएको छ। हेरौँ त हो, 1को स्क्वायर 1, 5को स्क्वायर 25, 4को स्क्वायर 16, 3को स्क्वायर 9, 16 9 25 25 50 1 51 भयो, 51 इन्टु 10 गरे अथवा पछाडि 0 लगाइदियो, ठिक छ, टाइम्स 10 भन्नुभएको छ, 100 510। स्क्वायर गरेर जोड्ने इन्टु 10 गर्ने, लजिक बुझेपछि भइहाल्यो। यहाँ पनि त्यही भयो होला होइन, 3को स्क्वायर 9, 4को स्क्वायर 16, 9 25, 6को स्क्वायर 36, 25 36 61, 2को स्क्वायर 4 65 इन्टु 10 750, राइट। त्यसो भए हेर्नुहोस् त, अब हाम्रो काम यस्तो भयो, यहाँ 1को स्क्वायर प्लस 2को स्क्वायर प्लस 8को स्क्वायर प्लस 0को स्क्वायर त गर्नु परेन, 64 65 4 69 69 इन्टु 10 भनेको कति हो त 690 है। अप्सन डी राइट एन्सर हो। ओके, यसो गरौँ, यो मिलेको छ हो, right. Option C A square minus n square minus n pattern, गजब। 23बाट के गर्यो भने 506 भनेको 23 is to भनेको 23को स्क्वायर 529 माइनस 23 गरेको छ। हेर्नुहोस् त कति आउँछ भनेको 506 आउँछ। 529 माइनस 23 506 हो भने अब के गर्नु पर्यो, 17को स्क्वायर माइनस 17 भने कति आउँछ त्यो त 289 हो नि त, 289 माइनस 17 राइट। 7मा यो 2 भयो, 7 भयो, 272, ठिक छ। यदि हेर्नुहोस् त 9मा 7 गरे 2 भयो, 8मा 1 7 भयो, अनि 272, ठिक छ। अप्सन सी हो राइट एन्सर। त्यसैको स्क्वायरमा त्यही नम्बर घटाएको छ। Thank you. 42 हेरौँ त, ए को घरबाट बीको घर 9.5 दक्षिण पश्चिम भन्छ। यो डिरेक्सन हेर्नुहोस् है, ए को घरबाट बीको घर दक्षिण पश्चिम यस्तो क्या, कसकोबाट रे, ए को घरबाट है, फेरि बीको घर 9 पोइन्ट दक्षिण भनेको तल, पश्चिम भनेको बायाँ, पूर्व भनेको दायाँ है। कहाँबाट, ए को घरबाट। एकदम मेमोरीमा के तपाईँ नझुकिनु भने यो डिरेक्सन के उत्तर दक्षिण पूर्व पश्चिम, यो तपाईँहरूले भुल्नै पाउनुहुन्न। यो बिचबाट आउने सब डिरेक्सन त यो बाटोले डिसाइड गर्छ नि। ल मलाई भन्नुहोस् त, क्वेसनले के भन्छ, ए को घरबाट बीको घर दक्षिण, ए को घरबाट ए को घर यो भने 9.5 दक्षिण पश्चिममा, ए को घरबाट बीको घर दक्षिण पश्चिम भनेको दक्षिण र पश्चिम, दक्षिण तल पश्चिम बायाँ आउने, यता आउने, यो लाइनतिर आउनु, यसरी आउनु पऱ्यो भने चाहिँ यस्तो टाइपमा आउनु पऱ्यो। यो बीको घर हो, ए कोबाट 9.5, बीको घरबाट सीको घर 9.5 दक्षिण पूर्व, कहाँबाट रे, बीको घरबाट, एकदम ध्यान दिनु है, कसको घरबाट रे, बीको घरबाट 9.5 दक्षिण पूर्व रहेछ। बीको घरबाट सीको घर 9.5 दक्षिण पूर्व, बीको घरबाट एकदम ख्याल गर्नु कसको घरबाट हो, यहाँ ए को घरबाट थियो, म एबाट आएँ दक्षिण पश्चिम, अनि अब बीको घरबाट सीको घर दक्षिण 9.5 दक्षिण पूर्व, यो लाइनमा जानु पर्छ। तर कहाँबाट, बीको घरबाट, बी यहाँ छ, दक्षिण तल पूर्व यता, यहाँ आउँछ अरे सीको घर 9.5 भन्छ। बीको घरबाट 9.5 दक्षिण पूर्व, दक्षिण तल पूर्व दायाँ जाने, बीको घरबाट सीको घर आयो। अनि ए को घरबाट डीको घर 9.5 दक्षिण पूर्वमा रे, ए को घरबाट डीको घर हेर्नु त, ए को घरबाट दक्षिण पूर्व, दक्षिण तल पूर्व दायाँ, यसै जाँदा डीको घर भेटिन्छ अरे, 9.5 जाँदाखेरि यहाँ भेटिन्छ भन्छ। अब हेरौँ, सीको घरबाट डीको घर कुन दिशामा छ भन्छ नि त, सीको घरबाट डीको कता छ त, सीको घरबाट यता हेर्नु पर्यो, डीको घर यता हो नि त, 9.5 उत्तर पूर्वमा छ भन्नु पर्यो। 9.5 उत्तर पूर्व, सीबाट माथि भएपछि उत्तर, दायाँ गएपछि पूर्व भयो नि त हो। बिचको एङ्गल 90 हुन्छ नि बाबु, यहाँ हेर न, यहाँ यता 90 हुँदैन त, यो बिचको एङ्गल सानो सानो 45 90 90 हुन्छ, सबै 90 डिग्री हो, त्यहाँबाट त अपोजिट इक्वल भयो नि।
यो 9.5 यो पनि 9.5 भयो, इक्वल छ, सबै साइड इक्वल नै छ, यो सबै 90 डिग्री हो, स्क्वायर बनिरहेको छ यहाँ चाहिँ हो। हेर्नु न, तपाईँले बुझ्नुपर्ने त, ए को घरबाट बी को घर, सी को घर यो हो भाइ, ए को घरबाट बी कता 9.5 दक्षिण तल पश्चिम यता, यहाँ बी को घर आयो, बुझ्नु भएन? हेर्नु त, बी को घरबाट सी घर फेरि कहाँ, बी को घरबाट बी को घर यहाँ छ, सी घर कता दक्षिण तल पूर्व दायाँ, दक्षिण पूर्व यस्तो डिरेक्सनमा जाने, तर कहाँबाट बीबाट 9.5 नै जाने, सी को घर आउँछ रे। अनि फेरि पनि भन्छ ए को घरबाट कहाँबाट, एबाट डी को घर 9.5 दक्षिण पूर्व, दक्षिण तल पूर्व दायाँ यता जाने, डी को घर आउँछ। अनि सी को घरबाट डी को घर कुन दिशामा हुन्छ, सीबाट डी कता यता गएको छ, माथि गएपछि उत्तर, दायाँ गएपछि उत्तर पूर्व भनेको अप्सन कहाँ छ, यहीँ छ हो। यसरी जानु पर्यो, यो कुरा नचुकिनुहोस्। ओके ठिक छ। 43मा यहाँ के रहेछ हेरौँ है त, नम्बर पनि छ नि, हेर्नुहोस् त, यहाँ आरको यस बनायो, ईलाई 2 लेखा छ, क्यूलाई आर बनायो, फेरि युलाई 5 लेखा छ, ईलाई 2 लेखा छ, यसलाई टी बनायो, टीलाई यु बनायो। के बुझ्नु भने तपाईँहरूले के कुरा यहाँनिर बुझ्नुपर्ने देखिन्छ भने यो लेटरलाई मध्ये पनि यो भवेल ई यु र ई भवेल लेटरको नम्बरिङ गर्यो, कन्सोनेन्टलाई एक स्टेप अगाडि बढाइरहेको छ। त्यसो भए भवेल त एआई हो नि त, एआई यो जो भवेल छ यसलाई यसरी 1 2 3 4 5 गरिएको छ। हेर्नुहोस् त, ईलाई तपाईँले 2 कोड गरेको छ, ई है हो, अनि युलाई 5ले गरेको छ, अनि यहाँनिर त्यही देखिन्छ ईलाई 2ले, यसैको मान एआई एइआई युलाई 1 2 3 4 5 गरेको छ भनेपछि त एसिडको कति हुने भन्नुहोस् त, एसिडको के हुन्छ, ए भनेको भवेल हो, ए को ठाउँमा 1 हुने भयो, सी पछि एक स्टेप डी हुन्छ, आई भवेल हो 3 हुने भयो, डी पछि ई हुन्छ। गजब, 1 D 3 कहाँ छ? Clearly option C right answer हो, अप्सन सी राइट आन्सर हो, राइट दिनुभएको छ, thank you. 44मा यस्तो छ है, कुन लेटर हुन्छ भनेको छ, मिनिङ आउँछ र टिएई टिएबिसी छैन, जोड्दाखेरि टीको मान 20 हो, अब नमस्ते नम्बरिङ 20, ए को मान 21, बीको मान 2, सीको मान 3 20, 3 2 5 1 6 26 भयो, 1 18 3 4 18 4 22 23 3 26 नै भयो। यहाँ त यता मिलेन नि त, अनि 21 र 7 28 हुन्छ, यता भएन है। त्यसो यो 5 यो 7 21, यता रोतिर मिल्छ कि यतातिर जोडा दुईवटा 26 आए पनि यसमा त अर्को लेटर नहुनुले त्यसलाई मिलाएन। यता रोमा हेरौँ, 20 1 21 र 5 26 हो, यतातिर यता त 26 आयो चाहिँ, 18 1 19 7 कति 25 1 26 नै भयो, यहाँ कति भयो 21 3 24 2 26 नै भयो। त्यसो भए यहाँ कति हुने भयो 4 3 7मा 19 वटा 26, 19 जोड्नु पऱ्यो, 19 भने के हो यस, 19 3 22 4 26 भनेको यहाँ 26 सम्म आयो, यस अप्सन डीमा छ। लेटरको मान गरियो, यसको लेटर देशी नम्बरिङ गर्ने, त्यसको प्लस गरेर इक्वल आउन सक्छ, कहिले मल्टिपल गरेको हुनसक्छ, कहिले फर्स्ट सेकेन्ड थर्डसम्म थर्डमा हुनसक्छ, कहिलेकाहीँ मिनिङ आउने हरेक रोमा वा कोलममा, कहिलेकाहीँ कम्बाइनमा कुनै एउटा शब्द अर्थपूर्ण पनि आउन सक्छ, कहिलेकाहीँ natural case 1 2 3 4 5 Sunday Monday Tuesday January February March April कुनै एउटा स्ट्यान्डर्ड प्याटर्नको फर्स्ट लेटर सुरुको दुईवटा अन्तिम दुईवटा यस्तो डिजाइनमा राख्न पनि सक्छ। हो, यो कुरा बुझ्नु है। 45को क्वेसन यस्तो छ, ए अगाडिबाट एउटा लाइनमा 14 स्थानमा छ, बी सोही लाइनमा पछाडिबाट 30औँ छ, जम्मा 35 जना भएको लाइनमा हेर्नुहोस् है, ए र बीको बिचमा सी भए सीको स्थान बीबाट कति भन्छ। एउटा कुरा पहिला क्लियर के बुझ्नु भने जम्मा मान्छे 35 जना, ए अगाडिबाट 14 भन्छ, पछाडिबाट बी 30 भन्ने बित्तिकै 30 र 14 44 जना भइसके। तपाईँ के कुरा क्लियर हुनुहोस् भने 35 जनामा ए र बीको पोजिसन 44 कति बेला हुन्छ, त्यति बेला मात्रै हुन्छ जब तिनीहरू एक आपसमा ओभरल्याप हुन्छ, खप्टिएर अगाडि बढ्छन्, राइट। सो ओभरल्यापिङ केस यहाँ भयो। क्लियरली पहिला ती दिमाग लगाउनुहोस्, ओभरल्यापिङ केस हो भने ए र बीको बिचमा हामी कसरी निकाल्छौँ त भने यो ए र बीको स्थान जुन छ नि लेफ्टबाट र राइटबाट जोड्ने, टोटल घटाउने, पहिला दुई घटाउने, किनभने ओभरल्यापिङ केस भएर ए र बी सहित क्रस भएर जान्छन्। टोटल मान्छे भन्दा ए र बीको पोजिसन वा लेफ्ट राइटको जो सम चाहिँ ग्रेटर आयो भने हामी त्यस्तो केसलाई ओभरल्यापिङ केस भन्छौँ। ओभरल्यापिङ केसमा हामीले यो डिजाइन तपाईँलाई हामी पटक पटक भनिरहेछौँ र एक्जाममा गराइ पनि रहेछौँ र परीक्षामा सोधि पनि रहेछ। अब यसमा हेरौँ, यो कति छ? 14 र 30 छ। टोटल जो घटाउनु भयो 35 आयो, माइनस 2 गर्ने। यसमा 11 घटायो केही छैन, यसरी यसो यो 44 भयो, 44 माइनस 35 9 भयो, 9मा 2 घटे 7 भएन, यहाँ 7 रह्यो। यति हेर्नुहोस्, 37 घटाउनु न 44बाट, 3 प्लस 4 7 रहेन। अब 7 यहाँ ए र बीको बिच आयो, तर क्वेसनले ए र बीको बिच ठ्याक्कै सोधेको हो र क्वेसनमा यहाँ अर्को छ के, यसमा हाम्रो 7 त आयो नै। 7 आइसकेपछि ए र बीको बिचमा 7 जना हो क्या खास, ए र बीको बिचमा 7 हो, ए र बीको ठिक बिचमा एउटा मान्छे सी छ अरे क्या, सी छ। त्यसो मलाई भन्नु त 7 जनामा सी हो भने त यता 3 यता 3 हुन्छ कि हुँदैन? ए र बीको बिचमा 7 जना भने त हामीले निकाल्यौँ, यता 3 यता 3 हुन्छ, सी बिचमा भएर 7 जना भयो। अनि क्वेसनले भन्छ सीको स्थान बीबाट कति हो भन्छ। मलाई भन्नु सीको स्थान बीबाट कति रे, ल यति मिलाउनुहोस् त, सीको स्थान बीबाट कति, बीबाट हेर्नुहोस्, सीको स्थान बीबाट कति हुन्छ त 3 अनि आफूसहित 4 भएन, 3 प्लस सी, सीको स्थान कति भयो चौथोमा पर्यो। यो क्वेसन इम्पोर्टेन्ट छ, सिम्पल छ, यहाँसम्म त एक्जाम आइ पनि रहेछ। मैले यति गराइदिएँ किनभने तपाईँले थप अझै नयाँ झुक्क्याइहाल्यो भने पनि यहाँसम्म तपाईँ जान सक्नु भनेको यस्ता खालका प्यारललहरू प्रश्नहरूलाई पनि तपाईँले तपाईँको मेमोरीमा त्यो यस्ता कन्सेप्ट राखेपछि काम गर्न सक्ने आइडिया जेनेरेट हुन्छ आफै। 3 अनि आफूसहित 4, चौथो आयो, अप्सन यहीँ छ बीमा। 45 46 हेर्नु त सरी। क्वेसनले यहाँ के भनेको छ भने in the adjoining figure if the center of all circles are joined by horizontal and vertical lines then find the number of squares that can be formed. Question भनेको बुझ्नुभयो, यो सर्कललाई होरिजेन्टल र भर्टिकल लाइनले तपाईँले जोइन गर्नुहोस् र कतिवटा सेन्टरबाट जोइन गर्नुहोस् र कतिवटा सर्कल बन्छ भनेको छ। त्यसो भए स्क्वायर, सरी स्क्वायर वर्ग बन्छ भनेको छ, स्क्वायर वर्ग बन्छ भनेको छ, वर्ग बनाउने भनेको छ। सेन्टरबाट जोइन गर्ने, यता गयो, यता सबै होरिजेन्टल भर्टिकल भने यस्ता जोड्नु न, सबै यसरी जोड्नुहोस् है। अब यहाँ स्क्वायर कति बन्छ तपाईँले पढ्नु भएकै छ, यो प्याटर्न हो नि त, गजब छ कुरा। यो डिजाइन के निक्ल्यो त, हामीले स्क्वायर गर्न तपाईँलाई सिकाएकै छौँ कसरी भन्दा यस्तो आउँदै गर्दा सरी के सिकाएको छौँ हामीले यसमा नम्बरिङ यता 2सम्म यता 1 2 3सम्म गएपछि के सिकाएको छौँ, गणे नै आउँछ नि 1 2 3 4 5 6, यो 2 बाई 2 को 7, अर्को 2 बाई 2 को 8, यसै भयो। नभए यता 3 यता 2 हो भने 3 इन्टु 2 ठुलो नम्बर गुणन गर्नुहुन्छ 6 भयो। इरेगुलर टाइप छ, त्यस कारण कन्टिन्युस ब्याक गर्ने, 1 घटाउनुहोस्, 3मा 1 कम 2, 2मा 1 कम 1, 2 1 2 भयो, 81 कतै 81 छोड्ने। अब त्यो 1 यता 0मा जान्छ नि त, 8वटा भयो। ठुलो नम्बर लेन्थ र ब्रेथकोबाट मल्टिपल गर्न सुरु गर्ने, कन्टिन्युसली घटाउँदै ल्याउने, कतैतिर 81 रोकिन्छ, रेगुलर भए दुवैतिर 1 आउँछ। नभए गणे नि भयो 1 2 3 4 5 6, यो 2 बाई 2 को एउटा 7, यो 2 बाई 2 गर्दा 8 हुन्छ। यहीँ छ। ओके, 47 हेरौँ है। 47मा हेर्नुहोस् है, यहाँनिर यो भाग कहाँ छ भन्छ, यक्समा भएको विकल्पमा कहाँ छ भन्छ। हेर्नु त, यो अलिकति लुकेको भन्ने बित्तिकै अलिकति झुक्क्याउन खोजेको हुन्छ, राखेको त्यही हुन्छ, तपाईँले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। तपाईँ हेर्नु भएको छ, देख्नु पनि भएको छ हो, अरूलाई देखाउँदा त छर्लङ्गै देखिन्छ, तर आफै हेर्दाखेरि अलिकति झुकिन्छ। यहाँनिर यही सेप यही साइज नै खोज्ने, यदि ठ्याक्कै नभए सानो ठुलोमा जाने कुरा छँदैछ, तर पनि यही डिजाइन भनेको यही भाग लुक्नलाई त यही हुनु पऱ्यो नि त। कहाँनिर छ हेर्नुहोस् त, हो यसलाई हेर्नुहोस् है, यहाँनिर बसिरहेछ, यहाँबाट यसरी आएर यसरी हेर्नु, देख्नुभयो यो डिजाइन ठ्याक्कै छ यहाँ, यो यहाँनिर छ जुन 1 नम्बरमा छ, 1 नम्बरमा छ हो, यो प्याटर्न देख्नुभयो। ओके, एकमा देखियो, त्यही साइजको ठ्याक्कै हेर्नु पऱ्यो नि त। 40 ए ओके 8। अब क्वेसनले के भनिरहेको छ, क्वेसन अर्को महत्त्वपूर्ण प्रश्न हामीसँग यहाँ छ। Is thrice as good workman as B and therefore is able to finish the job in 60 days less than B रे। Is thrice as good workman as B भन्छ। ए र बी दुईटा मान्छे छ नि, ए चाहिँ के छ? Thrice as good workman as B भने के हो भने अब ए चाहिँ 3 टाइम्स क्यापेबल मान्छे छ काम गर्न बी भन्दा भन्छ। एउटा काम गर्न चाहिँ ए चाहिँ 3 टाइम्स बेटर छ क्यापेसिटीको हिसाबले, तर त्यस कारणले गर्दा के लाग्छ अरे भने एलाई काम गर्न बीलाई भन्दा 60 दिन कम लाग्छ भने दुइटै मिल्दा कति दिन लाग्छ भन्ने प्रश्न आयो। ए चाहिँ 3 टाइम्स बेटर छ, गुड वर्कम्यान छ, राम्रो छ काम गर्न, क्यापेबल छ, क्यापेसिटी बढी क्षमता भएको छ, तेब्बर क्षमतावान छ, ए बीको तेब्बर क्षमतावान छ, त्यसैले यसलाई बीलाई भन्दा 60 दिन कम टाइम समय लाग्छ काम गर्न भने बीलाई कति, सरी मिल्दा कति भन्छ, वर्किङ टुगेदर भन्छ। त्यसै यति बेला के गर्नु भने यो 60 दिन कम बढी भन्छ नि, कम्पेयर गर्छ नि, त्यो त दुइटाको ग्याप हो नि त। मलाई तपाईँलाई के भनिदिनु पऱ्यो भने ए को क्षमता बीको भन्दा बढी कि कम? बढी, गुड। त्यसो मलाई भन्दा भाइ ए को क्षमता बढी हो भने काम गर्ने दिन चाहिँ ए र बी मध्ये त्यो एउटै जुन काम छ समय कसको बढी लाग्छ? बीको बढी लाग्छ, ठिक भन्नु। कम त्यसो भए ए को लाग्छ, त्यसो भए हो एलाई यक्स दिन लाग्छ भने बीलाई 3 यक्स दिन लाग्छ। यो दिनको हिसाबले हो, तपाईँहरूलाई झुक्किनु भएको छ। क्षमतामा लगेको भए चाहिँ उल्टो, यो यक्स भए यो 3 एक्स हुन्थ्यो। बीले एक भाग गर्दा यसले 3 भाग काम गर्छ क्षमताको हिसाबले, तर टाइमको हिसाबले के हो त, जसको क्षमता बढी उसको समय कम। दिन र क्षमताको सम्बन्ध इन्डाइरेक्ट हुन्छ, अप्रत्यक्ष हुन्छ, यसको उल्टो हुन्छ भनेर बुझ्नु। त्यसो भए 60 दिन कम भनेको दुईवटा ग्याप हो नि त। 60 कम भनेको त बीलाई 100 दिन लाग्ने काम रहेछ भने यसलाई 40 दिन लाग्छ भने त 60 कम भनेको त। बीलाई 200 दिन लाग्ने काम यसलाई 140 दिन लाग्छ भनेको 60 कम भनेको दुईवटा ग्याप हो, दुईवटाको टाइमको डिफ्रेन्स हो। त्यसो भए यसको ग्याप 2x छ, त्यो भन्नु 60 भयो। यसले के दियो? एक्सको मान 30 दियो। एक्स 30 30 के बुझ्नु पर्यो? ए को दिन यो 30 भयो, बीको दिन 30 त्यहाँ 90 भयो। मलाई भन्नुहोस् त ए 30 बी 90 हो भने अब हामीले मिल्दा कति हुन्छ? ए 30 बी 90 हो भने त मिल्दा त थाहै छ त, ए को दिन 30 हो, बीको दिन 90, माथि इन्टु तल प्लस गरे हुन्छ, तर नर्मल सिस्टम सिकाउँछु भनेर। यसको एलसिएम के 90 त मलाई थाहै छ, जम्मा कामको भाग एलसिएम हुन्छ। 90 बनाउन हामीले यसलाई इन्टु गर्छौँ, 30 त्यहाँ 90, 90 का 90 दुईवटा मिल्ने हो, प्लस गर्नुहोस्, 4 भागको दरले काम हुन्छ। 90 भाग काम गर्नुपर्ने, हरेक दिनमा 4 भागको दरले काम हुन्छ भनेको पनि 4ले भाग गर्दा आउने एन्सर नै हाम्रो एन्सर कति भयो? 45/2 होइन, कति हो? 45 22.5 छ यहाँ, अथवा 22 1/2। अप्सन कहिले काहीँ 22 होल 1/2, कहिले 45/2 नै राख्छ, कहिले 22.5 राख्छ, यो यसरी राख्छ। एक्जाममा यो क्वेसन रिपिट भएर दुई तिनवटा एक्जाममा आइ पनि सकेको छ सेम क्वेसन, फेरि पनि आउन सक्छ, महत्त्वपूर्ण क्वेसन हो। यो क्वेसन 60बाट 40 बनाएर नेपाल राष्ट्रमा एक्जाममा पनि क्वेसन आएको थियो। त्यस कारण हामीले नम्बर जति बनाओस् कन्सेप्ट क्लियर गरेर काम गऱ्यो भने तपाईँलाई फाइदा हुन्छ। ल ठिक छ, गुड हो। यसरी बुझ्नु नि तपाईँहरूले, सबैजना बुझ्ने मान्छे हो, ध्यान मात्रै तपाईँले दिनुपर्ने हो कि ध्यान दिएर नै काम गर्नुभयो भने नबुझ्ने हामी छैनौँ। रु 120 एबिसीलाई यसरी बाँडिन्छ कि यसमा ए को सेयरै हो, बीको भन्दा रु 20 बढी छ, बाँडिन्छ कि ए भने ए को सेयर हो, ए को सेयर है यो, ए को सेयर बीको भन्दा रु 20 बढी र सीको भन्दा रु 20ले कम हुन्छ। यसरी डिस्ट्रिब्युसन भइसके पैसा एबिसीलाई हामीले 120 बाँड्नुपर्ने। यसरी बाँडिन्छ कि ए को सेयर जुन छ नि, ए को जुन सेयर छ बीको भन्दा 20ले बढी निकाल्ने कुन हो यहाँ भने हुन्छ भने बीको सेयर कति हुन्छ भनेको छ। थोरै यहाँ फन्ड भएछ, मेन चाहिँ यहाँनिर चाहिँ इङ्ग्लिसमा पनि छ नि त। 20 सेयर भन्छ rupees 120 is divided among ABC in such a way that A share is rupees 20 more than B and rupees 20 less than C। यस्तो छ। यसरी डिस्ट्रिब्युसन हुन्छ। बीको सेयर निकाल्नु भने मैले बीलाई एक्स माने सजिलो हुन्छ नि त, जे आयो त्यो एन्सर हुन्छ। ए को सेयर बीको भन्दा 20ले बढी भनेको बीले एक्स पाउँछ भने यसले एक्स प्लस 20 पाउँछ र सीको भन्दा 20ले कम। ए को सेयर बीको भन्दा 20ले बढी तर सीको भन्दा 20ले कम, सीको भन्दा 20ले कम रहेछ। एलाई कम्पेयर गरेको छ के, A share is 20 more than B, B भन्दा 20 बढी but less 20 less than C, C भन्दा 20 कम, सीको भन्दा यो 20 कम रह्यो, एक्स प्लस 2 त सीको भन्दा त 20 कम रहेछ नि त, त्यसो भए यो 20 बढी हुनु पर्यो।
एक्स प्लस 40 भन्न पाइन्छ नि। ए को सेयर चाहिँ यसको भन्दा 20 बढी भनेपछि त यसलाई त ए को भन्दा एक्स प्लस 20मा सीको भन्दा 20 कम हुनलाई त यसको 20 बढी भने त हो नि। अब बाँड्नुहोस् त पैसा कति, 120 हो, 120 हो, ठिक छ। सबै जोड्नु न, त्यही पैसा बाँड्ने हो नि त, हो राइट। यसलाई सबै जोड्दामा कति छ, 120 छ भन्छ नि। कति भयो एक्सको मान, एक्स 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 3x plus 60 भनेपछि 60 घटाउनु 60 नै रहन्छ होइन। 120मा 40 प्लस 20 60 लगाएर घटाउनुहोस् न, 120मा 60 60, एक्सको मान कति 20 आयो भने चाहिँ एक्सको मान त कति हो 20 भनेपछि के भयो, बीले 20 रुपियाँ पायो भने बुझ्ने, यसले कति पायो 20 20 40 पायो भने बुझ्ने। चाहियो भने सीको कति हो 20 र 40 60। यसलाई अप्सनबाट गर्ने हुन्छ, यो चाहिँ कहिलेकाहीँ फाइदै हुन्छ। जस्तै एबिसी लेख्ने, अप्सनबाट जानुभयो भने अप्सन एमा 20 छ, ए बीले 20 पायो भने यसले 20 बढी, त्यसो भए 40 पाउँछ। ए को सेयर बीको भन्दा 20 बढी, सीको भन्दा 20 कम हुनलाई त यसको 20 कम हुनलाई यसको 20 बढी हो, यसको 60 भयो भन्ने। जोड्दा कति आयो त 100 कति आयो 20 आयो, मिल्यो। जुनले 120 आउँछ त्यही एन्सर बन्दैन। यसरी पनि गर्न सक्नुहुन्छ। मेन फर्मेट जानिसकेपछि कतिपय बेला तपाईँले क्वेसनको नम्बरको अवस्था, क्वेसनको सोध्ने तरिकाले अप्सनबाट गर्दा पनि कतिपय बेला सहज हुन्छ। कन्सेप्ट जानेर यो मेथड प्रयोग गर्दा आज आनन्द आउँछ। यही मात्रै भर पर्दा कहिलेकाहीँ के हुन्छ, अलिकति डर पनि लाग्छ, कन्फिडेन्ट लेभल घट्दै जान्छ र अलिकति भाषामा परिवर्तन गरिदिने बित्तिकै तपाईँले कामै गर्न नसक्ने हो कि जस्तो भन्ने अवस्था पनि सिर्जना हुन्छ। हो त्यस्ता अवस्था नआओस् भन्नको लागि तपाईँले बेसलाई पनि ध्यान दिएर काम गर्नु। यो जानेपछि यो फर्दर जान्नु अझै राम्रो छ। यो काम गरौँ। 50मा के भन्छ, यो अपन अपन छ है। यो के भयो भने यसैमा 11 होल 1/9 छ नि, यो भने 11 9 79 प्लस चाहिँ कति 100 हो नि, 11 इन्टु 9 79 प्लस चाहिँ कति 100/9 भन्न पाइन्छ होला होइन। फ्र्याक्सन यसरी मिलाइन्छ नि त हामीले, 100/9 भन्न पाइन्छ, ठिक छ। 12 दुना 24 प्लस चाहिँ कसलाई 25/2, तर सुन्नुहोस् है यो 25/2 छ नि, म यहाँ के गर्छु भने यहाँ 100 आएको छ, यो 100लाई मैले एकछिन पछि गराउने छ, यो कुरा बुझिसकेको हुनाले यहाँ 100 छ नि, यसलाई 100 बनाउनलाई 25 चौको 100 यता नि 4 यसो गर्न त पाइन्छ नि, तलमाथि एउटा नम्बर इन्टु गर्न त पाइन्छ। त्यसो कति भयो यसलाई 100/8 भन्न पाइयो, यो 100/8 भन्न पाइयो। 100/8 भन्नु र 25 भने एउटै हो, काटेर हेर्नु न उही नै रहन्छ। 100कै फर्ममा ल्याएँ किनभने मैले थर्डमा त्यही देखेँ, 14 इन्टु 7 कति 14 7 98 प्लस 2 कति हुन्छ 100/7 बचेको छ नि त, यहाँ 100/7 भयो। अब लास्टमा के छ 16 त्यहाँ 48 प्लस 2 50/3 छ। दिमाग लाउनुहोस् है, यो 100/9 भयो, यो 100/8 भयो, यो 100/7 भयो, पक्का यो 100/6 हुन्छ कि हेरौँ त। 100 बनाउन 50लाई इन्टु हामीले नम्बरिङ गर्छौँ नि, इन्टु 2/2 कति भयो 100/6। अब तपाईँले मलाई आफै एन्सर भन्नुहुन्छ, के गर्ने मैले भन्नुहोस् त, कति गर्ने बाबु भन त भाइ। हो 100/5, गुड। 100/9, यहाँ 100/8 भयो, मिलाइयो नि त। यो भनेको 100/7 भयो, यो 50/3 थियो, इन्टु 2 इन्टु 100 माथि बनाउनलाई नम्बर तलमाथि एउटा इन्टु गर्नु कि 100/6 भयो। त्यसो भए पालो के चाहियो 100/5, अलिक ट्रिकी क्वेसन भएछ यो, 20 आन्सर भयो, 100/5को 20 आयो नि ठ्याक्कै अप्सन बीमा। यसरी गर्ने। यो फर्स्ट दुई तिनवटा गरिसके कहिलेकाहीँ डिजाइन हुन्छ, कहिलेकाहीँ यसरी पनि चेन्ज गर्न सक्छ। तपाईँहरूले जति मिलाउनु भएको छ ठिकै छ, एक दुईवटा भनेको प्र्याक्टिस गर्ने फेजमा समस्या आउन सक्छ, त्यो इमिडिएट टाइमभित्र गरेको कुरा हो। लङ टाइम दिँदा गर्ने कुरा र छोटो टाइमभित्र तपाईँले इमिडिएट जुन आप जति टाइम पाउनु त्यो टाइममा गर्ने, प्रेसरमा गर्ने कुरा फरक कुरा हो। एक दुईवटा हुनसक्छ, सुधार गर्दै जानुहोस्, नआत्तिनुहोस्, एक्जाम आइ नै सकेको छ। निरन्तर तपाईँहरू गर्नुहोला, अभ्यासलाई अगाडि बढाउनुहोस्। जति अब जान्नु भएको छ, तपाईँको नलेज जति जुन एरिया कभरेज भएको छ त्यो एरियाबाट आउने प्रश्न एक्जाममा नबिगार्ने तरिकाले आफूलाई एउटा कन्ट्रोलमा राखेर त्यो अनुसारको तपाईँको तयारी गर्नुहोस्। नयाँ नयाँ कुराहरू अब धेरै खोज्ने भन्दा पनि भइसकेको जति कुरा छ त्यसलाई चाहिँ अब एक्जाममा आउँदाखेरि सम्हालेर कुन क्वेसनले कुन कुरा मागेको छ भन्ने कुरालाई आवश्यक ठाउँमा लेख्न सक्ने, एन्सर निकाल्न सक्ने बन्नुहोस्। ल, सबैजनालाई शुभकामना छ। त्यस्तो हामी अर्को चाहिँ भेट्छौँ। राम्रो गर्नुहोस् सबैजनालाई। नमस्कार, नमस्ते, thank you.